सुन हुने। गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। हो धनीले लाउँदा पित्तल पनि नम्बरी सुन हुने, गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। धनीको महल झन्झन ठुलो थुपारी थुपारी, छाक्टर नै गाह्रो तैपनि प्यारो गरिबलाई झुपडी, हो मलाई यही झुपडी। धनीको नजरमा भुइँको हामी गरिब किसान हो, गरिबको पसिना चुलोमा बल्छ त्यही ठुला बडाको। माटोकै जीवन चल्दैछ यहाँ है माटोको पारी, डुलिन्छ गाउँमा सम्पत्ति नाउँमा छ एउटा झुपडी, हो एउटा झुपडी। दुई छाकै खाइन्छ मस्त निदाइन्छ यही प्यारो झुपडी, हो गरिबको झुपडी, यही प्यारो झुपडी, हो गरिबको झुपडी।
यो झोर्लेलाई जति सम्झाउँदा नि लागेन, कमसेकम टाइममा त आइपुग्नुपर्छ नि।
ए लौ न, ए सन्जोगको बुढीले चिलबोटो दाउराले हानेर काजी साहबलाई पुकुलुक्क पारेछ। ए लौ न गुहार, ए गाउँले हो आऊ न है गुहार लौ न। अब काजी साहब, ए काजी साहब,
काजी साहब, काजी साहब, काजी साहब, काजी साहब।
काजी साहब, काजी साहब लौ न गाउँले, यो हस्पिटलसम्म लानु पर्यो छिट्टो। यो हाम्रो काजी साहबले ल हेर्नु त। ए ल ल ल ल ल ल छिटो, ए उचाल न, उचाल उचाल उचाल।
यो तिमीले के गरे जमुना? त्यसै त तिनीहरूले हामीलाई यो गाउँमा देखिसहँदैन। झन् यो घटनाले के पो होला?
केही हुँदैन। फेरि यो घटना मेरो रहरले पनि भएको होइन, मेरो बाध्यता हो।
कस्तो बाध्यता?
तिमी झुपडीमा नभएको बेला त्यो काजी आएर के भन्यो सुन्न चाहन्छौ?
के भन्यो त्यसले?
तिमीलाई मारेर मलाई उसको घरको कजिनी बनाएर राख्छु भन्यो। के यो सम्भव कुरा हो? हो, उसँग धन सम्पत्ति होला, तर त्यसो भन्दैमा हामी गरिबको कुनै मान सम्मान इज्जत छैन। हामी गरिबमाथि उसले जे मन लाग्यो त्यही गर्न पाउँछ। हो, त्यसैको परिणाम हो त्यो घटना।
जे भए पनि उसको ऋण खाएको छौँ हामीले। त्यसमाथि पनि गाउँलेहरू सबै उसकै पक्षमा छन्।
गाउँलेहरू उसको पक्षमा होलान्, त्यसो भन्दैमा हामीले पनि उसकै जय जयकार गर्नुपर्छ भन्ने त छैन नि।
हे भगवान, यो कस्तो आपत आइलाग्यो।
हेर सन्जोग, भगवानलाई पुकारेर केही फाइदा छैन। भगवान त अन्धो अनि बहिरो छन्।
कसरी?
यदि भगवान त्यस्ता थिएनन् भने हामीलाई घरबाट अन्यायपूर्वक तरिकाले निकाल्दा काजीलाई रोक्न सक्थे, मलाई तथानाम भन्दा काजीलाई सजाय दिन सक्थे। खै त्यस्तो केही गरे भगवानले? त्यसैले अन्यायका विरुद्ध लड्न हामी आफै अघि सर्नुपर्छ। जोसँग कुनै हिम्मत हुँदैन त्यस्ताले मात्रै हो भगवानलाई पुकार्ने।
ओहो बिर्खे दाई, टाढैको साइत हो कि क्या हो?
कता आउनु र बहिनी, यतै गाउँतिर त हो नि।
हुन त बिर्खे दाई, तपाईँले उनीहरूलाई शरण दिएर भलो नै गर्नुभएको, तर एक दुईजनाले तपाईँको काम मन पराएकै छैन।
मलाई ती मान्छे को हुन् राम्रोसँग थाहा छ। मन नपरेर के भयो त बहिनी? यदि मैले उनीहरूलाई शरण नदिएको भए बिचराहरूको के हालत हुन्थ्यो, तिमी आफै भन त बहिनी।
त्यो त मलाई थाहा छ, तर के गर्नु, ठुलो बडालाई केही भन्न पनि नमिल्ने।
मिल्छ बहिनी, जति पनि भन्न मिल्छ। पैसाले मान्छे सानो ठुलो हुँदैन क्यारे। आखिर मान्छे मान्छे नै हो।
भनेर के गर्नु बिर्खे दाई, यो दुनियाँमा पैसै ठुलो रहेछ। पैसा भएपछि मान सम्मान इज्जत बेग्लै हुँदो रहेछ।
तिमी भ्रममा छौ बहिनी, जतिसुकै पैसा भए पनि आखिर जाने बेलामा खाली हातै जाने हो क्यारे।
त्यो त सबैको उस्तै हो, खाली हात आएपछि खाली हात नै जानुपर्छ। तर पैसा छ भने यो समाजको हेर्ने नजरै फरक हुन्छ।
जतिसुकै फरक भए पनि देखिनु त उस्तै हो।
हो माने मैले तपाईँलाई दाई, तपाईँसँग कुरा गर्न सक्दिनँ, जाने होइन त?
जाउँ न त जाउँ।
त्यो अलक्षिणीले म माथि आक्रमण गरेर अरिङ्गालको गोलामा हात हाल्ने दुस्साहस गरी।
त्यसलाई त्यसै छोड्नु हुँदैन काजी साहब, एक एक हिसाब गरेर चुक्ता गर्नुपर्छ।
केटी मान्छे हो, हात हालिहाल्नु पनि त भएन नि। त्यसलाई कुनै उपाय लाएर ठेक लाउनुपर्छ।
त्यो संजोगेलाई त्यो झुपडीबाट निकालेर खेदाइदिए त टन्टै साफ नि काजी साहब।
अनि मेरो लिनुपर्ने त्यत्रो पैसा चाहिँ कसले दिन्छ नि?
गाँठो त त्यहीँनिर पो छ त, त्यत्रो पैसा माया मार्ने कुरो पनि त भएन नि काजी साहब।
त्यति पैसा कमाउन मैले कति दुःख गरेको छु त्यो त मलाई मात्रै थाहा छ। त्यसको घरभन्दा ठुलो मेरो लागि पैसा हो।
त्यो त हो नि काजी साहब, पैसा भने पैसा हो, त्यो जब घरले खान दिन्छ र?
त्यही त भनेको त, खानेकुरा किन्न पनि पैसै चाहियो। त्यो मरो झुपडीमा शरण लिएर बसेको छ, घर निखन्ने त सुरसारै गर्दैन त।
भोलि सानो ब्याजले किन्दा थाहा पाउँछ नि त्यसले काजी साहब।
ठिक भनिस् दाइ, त्यसको बुवा र बुढीको मासु काटेर पिस पिस पारेर बेच्दाखेरि पनि तिरिसक्दैन। त्यसपछि थाहा पाउँछ त्यसले।
अहिलेसम्म त काजी चुपचाप लागेर बसेको छ। कुन दिन सुर चल्छ फेरि जङ्किन थाल्छ।
जङ्गिएर के नै नाप्छन् त, आखिर घर कागज बनाएर दिएकै छ।
त्यसो भनेर हुँदैन जमुना, तिमीले हानेर लागेको चोटको उपचार खर्च पनि जोडेर माग्न बेर लाउँदैन काजीले।
उनको त बाहिर लागेको चोट हो, मेरो मनभित्र लागेको चोटको खर्च चाहिँ कसले दिन्छ?
त्यस्ता चोटको कुरा बिर्सिदेऊ। आफूभन्दा ठुलो मान्छेले भनेको कुरा सहनु पनि पर्छ।
त्यही सहँदा सहँदा त सबैले हेप्छन् नि, आफूले त नबिराउनु नडराउनु।
समय सधैँ एकै नासको हुँदैन जमुना। दशाग्रह लागेको बेलामा नभरेको बन्दुक पनि पड्किन्छ भन्छन्।
त्यसो भनेर सधैँभरि डराएर बस्न पनि त सकिँदैन।
त्यसो भए तिमीलाई के के गर्न मन लाग्छ त्यही गर, म केही भन्दिनँ। भोलिको दिनमा तलमाथि के भयो भने त के हुन्छ थाहा होला नि।
केही हुँदैन, त्यो काजी कम्तीको ज्याद्रो छ, के थाहा तिमीलाई?
तिमीले चिरपेलले हानेर केही भएन भनेर त्यो दिन तिम्रो दिन बलियो रहेछ, नत्र काजीले के गर्दै गर्थ्यो।
कता नानी गाउँ चार्नु?
किन गाउँ जानु नि, मेरो चाहिँ अरू काम हुँदैन र?
किन नहुनु, यी गाउँभरिका महिला दिदीबहिनीहरूलाई साह्रो गाह्रो परेको बेलामा सहयोग गर्नुहुन्छ।
अनि काजी साहबलाई कस्तो छ त?
अहिले खतरा मुक्त हुनुहुन्छ। त्यो सन्जोगेको बुढी त खत्तमै रहेछ नि, बेकारमा चिरपट्टै हानेर काजी साहबको रिस अहिलेसम्म मरेको छैन।
जे हुनु भइहाल्यो, अब धेरै रिस साँचेर कुनै फाइदा छैन। बरु जति सक्दो चाँडो रिस पन्साएकै राम्रो।
हामीले भने जस्तो कहाँ हुन्छ र? अब काजी साहबको रिस कस्तो छ भनेर सबै गाउँलेहरूलाई थाहा छँदैछ।
रिस खा आफू, बुद्धि खा अरू। तपाईँ त काजीको विश्वासिलो मान्छे, यसो सम्झाइ बुझाइ गर्नु नि।
काजी साहब अबुझ मान्छे हो र हामीले सम्झाइ बुझाइराख्नु पर्ने? ल नानी, तिमी पनि उता बिजी छौ भन्नुहुन्छ, म पनि हिँडेँ।
सन्जोगको बुढाबुढीलाई कसरी झुपडीबाट निकाल्ने होला त? झुपडीबाट निकाल्दा मेरै आउने पैसा पनि नआउला। आखिर त्यसले काम के गर्दैछ? त्यत्रो पैसा तिर्नलाई त चान्चुने कामले पुग्दैन। पैसा नउठे पनि घर त मेरै कब्जामा छ नि।
चामल पनि आजै सकिएछ। तिम्रो कामको पनि केही ठेगान छैन, के गर्ने होला?
चामल सके पनि पिठो त छ नि, कति चामलको भात खानु? कहिले त ढिँडोलाई पनि यसो पालो दिँदा त हुन्थ्यो।
घाँटीबाट गए त हुन्थ्यो नि, जाँदैन।
गाउँमा जन्मे हुर्के भन्ने मात्र छ, गाउँको लवाज केही पनि छैन।
गाउँले भन्दैमा ढिँडो नै खानुपर्छ भन्ने छ र?
कहिले कहिले ढिँडो खाँदा स्वास्थ्यका लागि राम्रो हुन्छ। पालिस गरेको चामलभन्दा ढिँडोमा कति तागतिलो हुन्छ।
त्यसो भए एक बोरा जति पिठोको व्यवस्था गर, म तिमीलाई बिहान बेलुका नै ढिँडो पकाइदिन्छु।
सधैँभरि त हामीलाई पनि नाक लाग्छ नि।
नाक लागेर के भयो त, स्वास्थ्यलाई राम्रै हुन्छ।
मेरै डायलग मलाई नै झटारो। तिमीले बनाएर दियो भने त बिस नै खाइदिने मान्छे परे म।
ल ल, धेरै फुर्ती नगर, तिम्रो ढिँडो नै खाने इच्छा हो भने केसँग खाने हो व्यवस्था गर।
ल ल, तल बारीको डिलमा पुदिना देखे जस्तो लागेको थियो, ल म लिएर आइहाल्छु नि त।
तिमी जेसुकै भन, तर त्यो जमुनाले नहुँदो काम गरेकै हो।
यस्ता कुरा छोडिदिउँ, हान्नेले हानिहाल्यो, चोट खानेले खाइहाल्यो, हिसाब किताब बराबर।
त्यसरी भनेर कहाँ हुन्छ? हिसाब किताब कहाँबाट बराबरी भयो? जमुनाको सोह्रै आना गल्ती छ। बरु बेलामै गल्ती भयो भनेर माफ पाऊँ भनेको भए काजी साहबले माफ गरिहाल्नुहुन्थ्यो नि।
हामीले माफ माग भनेर कर गर्ने कुरा पनि भएन, बुझेको भए ऊ आफैले मागे हुन्थ्यो।
दाउराले हान्नु जान्ने मान्छेले माफ पाऊँ भन्न पनि जान्नुपर्ने हो।
मैले भनिहालेँ नि, हामीले कर गर्न भएन।
कुन दिन कुन मोडमा आउँछ विपद आइलाग्छ।
ए जेसुकै होस्, हामीलाई नलुतो नकनाइ, जाउँ एउटा।
मैले यहाँ तिमीहरूलाई किन बोलाएको भन्ने कुरा त मैले भनिराख्नु पर्दैन होला, थाहा छँदैछ होला।
अब थाहा छैन भने मै भनिदिन्छु। सन्जोगको श्रीमतीले हाम्रो काजी साहबको टाउकोमा 10 टाका लाग्ने गरी चिरपटले हानेर टाउको फुटाइदिएछ।
त्यसैले त्यसलाई के सजाय दिने भनेर तिमीहरूलाई बोलाएको।
के गर्दा उत्तम हुन्छ? काजी साहबले नै निर्णय गर्दा राम्रो होला।
मैले भन्दा आफै धामी आफै बोक्सी भने जस्तो होला। त्यसैले तिमीहरूले नि निर्णय गर्दै राम्रो हुन्थ्यो कि।
हो, गण्यमान्य भनेकै हाम्रो काजी साहब हो। जे गर्दा उत्तम हुन्छ त्यही गर्नुहोस्।
हो, काजी साहबले निर्णय गर्दा राम्रो हुन्छ।
हुन त त्यसलाई मैले डाँडै कटाउने विचार गरेको थिएँ, तर सकिनँ। त्यसकी आमा खस्दाखेरि दिएको ऋण उठाउन सकेको छैन। कहिलेसम्म उठाउन सकिन्छ? कमसेकम त्यो त टुङ्गो लाउँ।
हो, काजी साहबले भने जस्तै गर्नु पर्यो। जाउँ गाउँले जाउँ।
रोशनी, तिमी केटी मान्छे, जानु पर्दैन।
हस्।
अरू सबैजना हिँड्न जाउँ। सन्जोग, ओइ सन्जोग, बाहिर निस्के।
काजी साहब नमस्कार।
नमस्कार काजी साहब।
ऋण लिएको बेला त सजिलैसँग लिएको थिइस्, तिर्ने त चालामालै छैन त। कामकाज के के हुँदैछ? कहिलेसम्म तिर्छौ ठ्याक्कै भन। 1 महिना, 2 महिना, 3 महिना, तर भनेको बेलामा फरक पर्नु भएन।
कोसिस गरिरहेको छु काजी साहब, सकभर फरक पर्दैन।
त्यही ऋणको कारणले तिम्रो बुढीले मेरो टाउको फुटाई 18-20 हजार खर्च भएको छ। त्यो खर्च कसले तिर्छ?
आफू त परे गरिब मान्छे, लिएकै ऋण तिर्नलाई धौधौ भइरहेको छ, फेरि 18-20 हजार।
भयो, माफ भयो। 18-20 हजारको मान्छे होइन म। तिम्रो श्रीमतीको व्यवहारले गर्दाखेरि त छोड्ने खालकी मान्छे होइन, तैपनि भयो।
अहिले म जान्छु, फेरि आउँदाखेरि खाली हात जानु नपरोस्। है हिँड जाउँ।
जमुना, अब के गर्ने?
खुरु खुरु काम गर्ने अनि ऋण तिर्ने, त्यति नै मैले भनिराख्नुपर्छ।
कहाँ पुगेर आउनु भयो आमा?
कहाँ पुग्नु नि, दिनभरि त्यही जमुनेकै चियो चर्चो गर्दैमा त दिन बितिरहेछ नि। होइन, अत्तो पत्तो नलाग्ने गरेर यत्तिका दिनसम्म कहाँ चाहिँ मुन्ट्या होला त्यो?
चिन्ता नलिनुहोस् आमा, त्यसको चिन्ताले आफै गल्नुहुन्छ। मरेलास बाँचे सास कसो नहोला र।
जन्म दिने आमा भएर होला चिन्ता नलिउ भने पनि चिन्ता भइहाल्छ। साह्रै निष्ठुरी रहेछ त्यो जमुने।
मन निष्ठुरी होइन आमा, त्यसको मनमा डर छ, त्यही भएर सम्पर्कमा नआएकी हुनु।
जे भए पनि घरमा कति पिर गरिरहेका होलान् भनेर त सोच्नु पर्थ्यो नि त्यसले।
सोच्न त सोचेकी होली, तर डरसँग कसको के नै पो लाग्छ र।
घर परिवार कस्तो छ, मैले त जे जस्तो गरेर भए पनि सुखैमा हुर्काएको थिएँ। अहिले त्यो सुखमा परी कि दुःखमा परी केही अत्तो पत्तो पाउन सकिएन है छोरी। बरु त्यो सागरलाई फकाएर सोध्नु पर्ला है, तेरो साथीको घर कहाँ छ बाबु भन्न भनेर।
ठिक छ आमा, तपाईँले जे सोच्नु भएको छ त्यही गर्नु नि।
के गर्नु, हुन त त्यो बज्याको नि अनुहार हेर्न मन छैन, र पनि आफ्नो स्वार्थको लागि पनि हेर्नु पर्यो नि। चिया बनाएर ल्याए पढाएपछि।
हुन्छ आमा।
सन्जो, खाना तयार भयो, खाने होइन?
जमुना, तिमी खाऊ, मलाई त केही खान मन छैन।
बाहिर त्यस्तो के खायो र अमन हुने गरी?
के हुनु र, त्यही आलु चना चिउरा त हो नि।
किन आज मासु पकाएको थिएन रहेछ?
सधैँ मासु खाने हैसियत पनि हुनु पर्यो नि। हामी उता मासु खाने, तिमी यता आँसु झार्ने।
आँसुसँग त नातै जोडिसक्यो। यी आँखाबाट आँसु नझरे पनि मन कति रुन्छ भन्ने के हिसाब किताब।
जेनतेन मिठो नमिठो त व्यवस्था गरेकै छु। मलाई नै रुवाउनु पर्ने बाध्यता पारे जस्तो त लाग्दैन मलाई।
आमा र दिदीको याद आइरहन्छ। जब दुईजनाको याद आउँछ मन त्यसै भकानिएर आउँदो रहेछ। मलाई के सोच्दै होलान्, उताबाट यहाँ आएपछि एकल फोन समेत गरेकी छैन। अब त आशै मारिसके कि।
कस्तो कुरा गरेकी? हामी यता आए पनि सागर त त्यहीँ छ। सागरले सबैजना भनिसक्यो होला।
मलाई त भनेको जस्तो लागेन। भनेको भए त मलाई खोज्दै आइसक्नु पर्ने।
मनमा धेरै कुरा नखेल, जाऊ खाना खाऊ। कहिले कहिले त चाँडै सुत्दा नि केही बिग्रिँदैन।
तिमी थोरै भए पनि नखाने?
मैले भनिहालेँ नि, मलाई खानु मन छैन। जाऊ तिमी खाएर आऊ।
गङ्गा, ए गङ्गा, गङ्गा बाहिर आइज।
के भयो आमा?
मैले त्यो सागरेलाई भेटेर आएको, जमुने गएको ठाउँ पनि पत्ता लाग्यो।
ए हो र आमा, अनि कहाँ गएको रहेछ?
हो,
त्यो सागरले सही ठेगाना त दियो नि आमा।
पहिला त आनाकानी गर्दै थियो नि बजियाले। मैले यसो माया गरे जसरी बाबु लौनो देऊ न भनेर रुला रुला जस्तो गरेको दियो।
अनि कहिले जानुहुन्छ जमुनालाई लिन आमा?
म भोलि नै जान्छु। म फर्केर नआउन्जेलसम्म राम्रोसँग घर हेर्ने, धेरै बरालेर हिँड्ने होइन। अनि त्यो सागरेसँग नि भेट्ने होइन नि। म चाहिँ फेरि कान्छी छोरी फर्काउन जाँदाखेरि यता जेठी छोरी चाहिँ हिँड्लिस् नि। काम नभए पनि घरैमा बस्ने, टाइम टाइममा पकाएर खाने, घरको रेखदेख गर्ने, तर घर छोडेर कतै जाने होइन है। म चाहिँ भोलि जाने तयारी गर्छु। त अहिले त्यो कटकेलाई बोलाएर लिएर आइज त, त्यसलाई साथी लिएर जानु पर्यो।
हुन्छ आमा, हुन्छ, हस्।
लु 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 छिटो जा, छिटो गएर छिटो आइज नि, नअल्मली।
ए हुन्छ आमा।
आमा, आमा।
ओइ काका बस्नु।
भाउजू गङ्गाले भनेको सही हो।
हो बाबु हो, बल्ल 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 त्यो सागरे बगियालाई यति धेरै फकाउनु परेन जमुना गएको ठाउँ कहाँ हो भनेर पत्ता लगाउनुलाई। अब यो गङ्गालाई लिएर जाउँ भनेदेखि घरमा पनि हेरविचार गर्नै पर्यो। एक्लै जाउँ न भन्दाखेरि नयाँ ठाउँ के हो कसो हो, त्यही भएर तिमीलाई साथी लैजाउँ कि भने बाबु, के छ त, जान्छौ त?
अब भाउजूको कुरालाई कसरी नाइ भन्नु, बरु जाने पो कहिले हो?
अब जाने नै भएपछि किन ढिला गर्नु र काका?
हो कटक बाबु, किन ढिला गर्नु, भोलि नै जाँदा हुँदैन र?
हुन्छ, म त फुर्सदै छु, तपाईँ भन्नुहुन्छ भने आजै जाउँ न त, म गएर तयारी भएर आउँछु।
चिया पिएर गए हुने।
हो काका, एकछिन बस्दै गर्नु, म चिया बनाएर ल्याइहाल्छु।
भयो भयो गङ्गा, पर्दैन। अनि भाउजू तपाईँको पनि केही सामानहरू मिलाउनु पर्ने होला। चिया भन्ने कुरा पछि खाउँला भाउजू, अब अर्का गाउँ जस्तो जाने कुरा, बरु म पनि तयार भएर आउँछु भाउजू। अहिलेलाई म जान्छु है।
ल ल ल ल बाबु, छिटै आउनु है बाबु, बेलैमा निस्किनु पर्छ।
हुन्छ भाउजू।
जा नानी, एउटा झोलामा दुई चार जोड लुगा हालिदिए त, के पर्छ कसो पर्छ, कति दिन बस्नुपर्ने हो।
हुन्छ आमा।
जाने त भनियो, कटकेलाई मात्रै लगेर हुन्छ पो हुँदैन, दुई चारजना समाजको मान्छे नि लिएर जानुपर्ने हो कि? कस्तो ठाउँ हो त्यो, कस्ता समाज छन्। आजसम्म कोसँग डराएको छु र तिनीहरूसँग डराउनलाई? तिनीहरूको गाउँमा म चोर्न जान लाग्यो र आफ्नो पोहोर गएको छोरी फिर्ता लिन जान लाग्यो? बाघसँग जुधेर भए पनि फिर्ता त लिएर आउँछु।
जिन्दगीमा कुनै पाप गरे जस्तो लाग्दैन मलाई, तैपनि मैले कुन पापको सजाय भोग्नु परेको हो थाहा नै भएन। काजी गरिन त आफ्नो ठाउँमा छँदैछ, उपचार खर्च पनि तिर्नुपर्छ जस्तो कुरा गर्छ। कहाँबाट तिर्नु, के पो उपाय लाउने होला?
धनीले लाउँदा पित्तल पनि नम्बरी सुन हुने, गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। हो धनीले लाउँदा पित्तल पनि नम्बरी सुन हुने, गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। धनीको महल झन्झन ठुलो थुपारी थुपारी, छाक्टर नै गाह्रो तैपनि प्यारो गरिबलाई झुपडी, हो मलाई यही झुपडी। धनीको नजरमा भुइँको हामी गरिब किसान हो, गरिबको पसिना चुलोमा बल्छ त्यही ठुला बडाको। माटोकै जीवन चल्दैछ यहाँ है माटोको पारी, डुलिन्छ गाउँमा सम्पत्ति नाउँमा छ एउटा झुपडी, हो एउटा झुपडी। दुई छाकै खाइन्छ मस्त निदाइन्छ यही प्यारो